हेलो जवाफियन्स, कहिलेकाहीँ तपाईँहरूले आइएलटिएस रिडिङ प्यासेज गर्दाखेरि क्वेसनमा किवर्ड जुन छ त्यो प्यासेजमा सजिलै लोकेट त हुन्छ, तपाईँले सेन्टेन्स पनि लोकेट गर्नुहुन्छ, तर सेन्टेन्स पढ्दाखेरि के पनि बुझिँदैन है, बुझिँदै बुझिँदैन, that is the problem. अब यस्तो केसमा के गर्ने भन्ने कुरा चाहिँ आज हामी आइएलटिएस रिडिङ क्विक बाइट्सको एपिसोड 8मा ट्रु फल्स not given क्वेसनलाई लिएर आएर प्लस यो इस्यु यस्तो इस्यु आयो भने के गर्ने र कति बेला चाहिँ यस्तो इस्यु आउँछ भन्ने कुराहरूमा चाहिँ डिस्कस गर्छौँ। एकदमै इम्पोर्टेन्ट भिडियो छ, एन्डसम्म हेर्नु होला है। So here we have a passage William Shakespeare. यहाँ हाम्रो प्यासेज छ। यो प्यासेज चाहिँ हामीले आइएलटिएस रिडिङ गेम बुकबाट लिएर आएको हौँ। यो प्यासेज तपाईँले इन्टरनेटमा कहीँ पनि भेट्नुहुन्न, एकदमै एक्सक्लुसिभ प्यासेज जुन चाहिँ हाम्रो जवाफको गेम बुकमा मात्र छ र जुन गेम बुक चाहिँ हाम्रो जवाफको स्टुडेन्ट्सले मात्रै पाउनुहुन्छ है त। ल, अब यहाँ हामीसँग ट्रु फल्स not given पनि छ, यहाँ प्यासेज छ। हामीले यहाँ फर्स्टमा गर्ने भनेकै किवर्ड्सहरू कलेक्सन गर्ने हो। किवर्ड कलेक्सन गर्दै जाँदाखेरि हामीले प्रपर नेम्स, डेट्सहरू छ कि छैन, टेक्निकल वर्ड्स त्यो हेर्छौँ। यो कुरा मैले अगाडिको भिडियोमा पनि भनेको छु। आइएलटिएस म्याराथन प्लेलिस्टमा जानुहोस्, सबै कुराहरू छ है। ट्रु फल्स not given महासङ्ग्राम छ, एभ्रिथिङ is there, खोज्नु चाहिँ पऱ्यो पहिले है त। ल, अब के गर्छौँ त हामीले Shakespeare is already in the topic. टपिकमा जे छ त्यो कुरा तपाईँको क्वेसनमा छ भने त्यो कहिले पनि किवर्ड हुँदैन है। टपिकको word or phrase or anything whatever there is in the topic, त्यो यदि तपाईँको क्वेसनमा छ भने त्यो कहिले पनि किवर्ड हुँदैन। किन हुँदैन? किनभने Shakespeare, it's all about Shakespeare. तपाईँले सेक्सपियर त यहाँ कति भेट्नुहुन्छ कति भेट्नुहुन्छ, so that word won't help you. त्यही भएर अरू वर्डहरू हेर्दै जाने। अरू हेर्दै जाँदाखेरि फर्स्टमा हामीले के देख्यौँ, यो एउटा वर्ड देख्यौँ, एस क्यापिटल छ, स्ट्राटफोर्डियन्स भनेपछि यो हाम्रो प्रपर नेम हो, जस्ताको तस्तै आउँछ। अर्को एउटा वर्ड देख्यौँ हामीले, Christopher Marlowe. Christopher Marlowe, C capital M capital, obviously this is the name of a person. यो पनि के आउँछ, जस्ताको तस्तै आउँछ। त्यसपछि तल हेरौँ, फेरि हाम्रो किवर्ड रिपिट भएको छ। ओके, किवर्ड रिपिटको केस छ, Shakespeare, this is not our keyword. त्यसपछि यहाँ सेक्सपियर छ। अब यो बाँकी तपाईँहरूले हेर्नु पर्यो। सो फर्स्टमा हामी के गर्छौँ भने मैले तपाईँहरूलाई स्टेज छाडिदिन्छु तपाईँको लागि, तपाईँहरू आफै गर्नुहोस्। अनि त्यसपछि तपाईँहरूले गरिसकेपछि भिडियोलाई पज गरेर त फर्स्ट ट्राई your self, त्यसपछि अनि मैले यसको आन्सरको एनालिसिस गर्छु है त। ल, ओके, I believe कि तपाईँले भिडियो पज गर्नुभयो, you tried for yourself. Now let's see Christopher Marlowe. Christopher Marlowe कहाँ छ? हामी अब स्क्यानिङ गर्नुपर्छ, मान्छेको नाम खोज्दैछौँ। यसरी पढ्न थाल्यो भने टाइम लाग्छ। सो स्क्यानिङको प्रोसेस गोलो बनाएर हेर्ने, भर्टिकली हेर्ने भनेर मैले पहिलेदेखि पनि भनिरहेको छु। यसरी गोलो सर्कल बनाउने, आँखाले बनाउने है, केले बनाउने सर भनेर नसोध्नुहोस्। आँखाले पहिले यति पार्ट सट्ट भर्टिकली हेर्ने, यति पार्ट भर्टिकली हेर्ने, यति पार्ट बनाउने, आँखाले बनाउने, भर्टिकली हेर्ने। क्रिस्टोफर मार्लो छ छैन, सर र छ छ छ छ छ छैन, यसरी हेर्दै जाने। हेर्दै गइसकेपछि तपाईँले क्रिस्टोफर मार्लो कहाँ छ, यहाँ ठ्याक्कै यहाँ भेटियो क्रिस्टोफर मार्लो। अब now let's underline Christopher Marlowe. के भन्दैछ? एन्टी स्ट्राटफोर्डियन्स, एन्टी स्ट्राटफोर्डियन्स छ यहाँ कतै हेर्नुहोस्, यहाँ रहेछ है, एन्टी स्ट्राटफोर्डियन्स यहाँ रहेछ। Okay, praise the writings of Christopher Marlowe. यहाँ हाम्रो भर्ब छ प्रेज, सो भर्ब नै छैन भने, भर्ब मिसिङ केस छ भने अभियसली not given हुन्छ। अब भर्ब छ कि छैन भनेर हेर्नु पर्यो। Anti Stratfordian challenge this view. अब मेन प्रब्लम is हाउएभरबाट सुरु भएको छ, हाउएभरबाट सुरु भएको छ, च्यालेन्ज this view भनिरहेछ। अब यो कुन भ्यू हो नै थाहा छैन, त्योभन्दा अगाडि यो भनेको के हो नै थाहा छैन। एन्टी भन्ने वर्ड छ अगाडि होइन। Proposing that the true author may have been someone else. अब ट्रु अथर भन्दैछ, जबकि माथि सेक्सपियरको कुरा हुँदैछ। अब यहाँ के कुरा भइरहेछ यो तपाईँले बुझ्नु भएन, राइट? यहाँ के भइरहेछ भन्ने कुरा बुझ्नु भएन। You found your keywords easily, तर यहाँ के भइरहेछ भन्ने कुरो बुझिएन। किन बुझिएन? किनभने हामीले योभन्दा माथिको कुराहरू पढेको छैनौँ, प्यासेजको कन्टेक्स्ट नै बुझेका छैनौँ, कन्टेक्स्ट के हो भन्ने कुरै थाहा छैन। अब यस्तो केसमा के गर्ने? नम्बर टूको किवर्ड्स यहाँ छ, यसलाई तपाईँ नम्बर 2 भनेर सर्कल गरेर राखिदिनुहोस् है। नम्बर 2 भनेर भन्न खोजेको के हो भने मेरो 2 नम्बरको चाहिँ आन्सर यहाँ छ भनेर भनेको। अब तपाईँलाई के थाहा छ, 2को भन्दा 1को आन्सर कहाँ हुन्छ, त्योभन्दा माथि हुन्छ।
सो तपाईँले फर्स्टमा वानलाई एटेम्प्ट गर्नुहोस्। वान एटेम्प्ट गर्ने क्रममा तपाईँले माथिको प्यासेज पनि पढ्दै पढ्दै बुझ्दै बुझ्दै तल आउनुहुन्छ र यहाँ आइपुगुन्जेलमा धेरै कुराहरू बुझ्नुहुन्छ। ओके, त्यसरी गर्ने। अब यहाँ एउटा मिस्टेक के गरिदिनुहुन्छ तपाईँहरूले, टूको किवर्ड भेटेको छु होइन, म यो पाँचचोटि पढ्छु, पाँचचोटिले पुगेन भने बरु 10चोटि पढ्छु, I will find my answer, अनि मात्र म अर्को क्वेसनमा जान्छु, नभए म कुनै पनि हालतमा जान्न भनेर सोच्नु भएको छ। तपाईँले प्रण लिनुभएको हुन्छ। किन प्रण लिनुहुन्छ मलाई थाहा छैन, त्यो तपाईँलाई नै थाहा होला। तर त्यसो गऱ्यो भने तपाईँ यो 10चोटि होइन, तपाईँ 50चोटि पढ्नुहोस्, 50 times you will not find the answer है, किनभने तपाईँले यसको कन्टेक्स्ट नै बुझ्नु भएको छैन। Until and unless you understand the context of the passage, you cannot find the correct answer. त्यो कुरा हामीले बुझ्नुपर्छ है त। योभन्दा माथि जाउँ। अब Shakespeare's works were universally understood and accepted in the same way by all scholars. स्कलर्सको कुराहरू यहाँ देखिरहेछ, स्कलर्स यहाँ पनि छ होइन, यतातिर पनि हेरौँ, यहाँ पनि रहेछ ट्रेडिसनल स्कलर्स भनेको छ, यहाँ के भनेको छ अल स्कलर्स भनेको छ, यहाँ स्कलर्स मात्रै छ। ओके, स्कलर्स भन्यो, ठिक छ। यो पढ्दै जाउँ। Methodologies leading to contrasting interpretations and debates. Okay, यहीँ रहेछ। Shakespeare's works were universally understood and accepted. Universally understood र एक्सेप्टेड हो होइन, किनभने कन्ट्रास्टिङ इन्टरप्रिटेसन्स भयो र डिबेट्स भयो भनेपछि युनिभर्सल अन्डरस्ट्यान्डिङ र एक्सेप्टेन्स छैन, त्यही भएर वानको आन्सर के भयो, फल्स भयो। यो not given हुँदैन, it's given there, given तर के छ एन्टोनिम्स युज भएको छ, ठ्याक्कै उल्टो कुरो छ, त्यही भएर फल्स भयो है। अब नम्बर टूमा आउनुहोस्। एकैचोटि यहाँ आउँदाखेरि फेरि बुझिएन, बुझिएन भने के गर्ने, यो प्याराग्राफको तपाईँले एउटा दुईवटा सेन्टेन्स पढ्ने अनि त्यसपछि यसमा आउने। Okay, praise the writings of Christopher Marlowe, हेर्दै जाउँ। Challenge this view, this view भनेको के हो, यो पढेपछि बुझ्नुहुन्छ कि सेक्सपियर जो व्यक्ति हो उसैले लेखेको, उसका किताब जति सबै सेक्सपियरले नै लेखेको हो भन्ने एउटा ट्रेडिसनल स्कलर्सहरूले भन्छन् होइन। उनीहरूले के मान्छन्, स्ट्राटफोर्ड अपन एभन, यो एउटा ठाउँको नाम हो, स्ट्राटफोर्ड भन्ने ठाउँमा जन्मेको मान्छे सेक्सपियर, सेक्सपियरले लेखेको कुराहरू हो भन्ने कुरा चाहिँ कसले मान्छ, ट्रेडिसनलले मान्छ। तर एन्टी स्ट्राटफोर्डियन्सहरूले, तपाईँहरू जवाफको जवाफियन्स भने जस्तै यिनीहरू के रहेछ त, स्ट्राटफोर्डको स्ट्राटफोर्डियन्स रहेछ। एन्टी भनेपछि स्ट्राटफोर्डियन्स भनेको ट्रेडिसनल स्कलर, यिनीहरूका कुरा नमान्ने एन्टी भयो। अब यिनीहरू के भन्दैछन् भने चाहिँ च्यालेन्ज this view, यो सेक्सपियरले लेखेको कुरा सेक्सपियरको चाहिँ होइन, यो अर्कै मान्छेले लेखेर सेक्सपियरको नाम हालिदिएको भन्ने कुरो। Challenge this view proposing that the true author may have been someone of higher social standing such as यो मान्छे, अनि त्यसपछि यो मान्छे क्रिस्टोफर मार्लो आयो है त। अब यो क्रिस्टोफर मार्लो किन आयो, क्रिस्टोफर मार्लो किन आयो भने यो एन्टी स्ट्राफोर्डियन्सहरू के मान्छन् भने यो जुन चाहिँ सेक्सपियरले नोभल्सहरू, नोभल त नभनौँ प्लेज भनौँ है, प्लेज अनि सनेट्स, सनेट्स भनेको पोइम हो। माथि कतै मैले सनेट्स पनि देखेँ जस्तो लागेको थियो, यी सनेट्स भनेको पोम हो है त। यो चाहिँ कस्तो पोम भने 14 लाइनको पोम हुन्छ। अब यो छोडिदिउँ, सनेट के हो छोडिदिउँ। अब यिनीहरू के भन्दैछन्, पक्कै पनि एउटा ठुलै स्टेटस भएको मान्छेले मात्रै त्यो लेभलको प्लेहरू लेख्न सक्छ भन्ने कुरा गर्दैछन्। अनि एक्जाम्पल, ठुलो स्टेटस भएको मान्छेको एक्जाम्पल चाहिँ दिइरहेछन्, एडवर्ड डे भेर होइन, अनि क्रिस्टोफर मार्लो हो, यस्ता यस्ता मान्छेले पो त्यस्तो लेख्न सक्छन्, सेक्सपियर जाबोले कहाँ सक्छ त्यस्तो लेख्न भन्ने कुरा यिनीहरूले गर्दैछन्। अब यहाँ हेर्नुहोस् त, they praise the writings of Christopher Marlowe. Christopher मार्लोको राइटिङ्सलाई यिनीहरूले प्रेज गरेको कुरा कहाँ छ, योभन्दा तल पढ्नुहोस् त, कतै देख्नुहुन्छ तपाईँले? Do you find it? छ? छैन, प्रेज गरेको कुरै छैन, त्यही भएर यसको आन्सर के भयो, not given भयो है। यसको आन्सर के भयो, not given. अब योभन्दा तल हामी थ्रीको आन्सर खोज्छौँ। Anti Stratfordians believe that Shakespeare is of noble birth. हेर्नुहोस् त हो कि होइन, के भन्दैछ, तल पढ्दै जानुहोस्। As a reason to doubt his authorship, अथरसिपमै doubt गरिदिरहेछ सोल्टीहरू फेरि होइन। अब यहाँ पढ्दै जाने है। Anderson suggest that the depth of knowledge and sophistication, Anderson कहाँबाट आयो? ओके, मार्क एन्डरसन यहाँबाट आयो रहेछ ल। ओके, यो one of the anti Stratfordians रहेछ। ओके, त्यसपछि हेर्दै जाउँ यसले के भन्दैछ, depth of knowledge and sophistication in the works aligns more closely with an individual of noble birth and extensive education. जोसँग नोबल बर्थ छ त्यसले मात्र यस्तो नलेज र सफिस्टिकेसन, यस्तो एस्थेटिक कुराहरू लेख्न सक्छ। Traits Shakespeare a commoner supposedly lacked. Shakespeare भनेको चाहिँ एउटा कमनर हो, कमनर भनेको एउटा कमन मान्छे हो होइन, आम मान्छे हो। सेक्सपियरमा चाहिँ त्यो चाहिँ ल्याकिङ छ भन्ने कुरा यसले गरिरहेको छ।
भनेपछि स्ट्राटफोर्डियन्सले के बिलिभ गर्छ? सेक्सपियरलाई एज ए कमनर बिलिभ गर्छ। The Shakespeare is not a person of a noble birth. यहाँ के भन्यो? Entry Stratfordians believe that Shakespeare is of noble birth. False. यदि तपाईँको सेक्सपियर is of यहाँ नोबल बर्थको ठाउँमा कमन म्यान भएको भए चाहिँ ट्रु हुन्थ्यो, नोबल बर्थ छ त्यही भएर यो फल्स भयो। किन फल्स भयो? किनभने नोबल बर्थ होइन, कमन म्यान हो भनेर यहाँ भनिरहेको छ, त्यही भएर यसको आन्सर के भयो? फल्स भयो है। ट्रु फल्स not given जति धेरै प्र्याक्टिस गर्यो त्यति धेरै तपाईँको इम्प्रुभ हुँदै जान्छ। In such cases where you do not understand the sentence, त्यो बेलामा त्योभन्दा माथिको प्याराग्राफको एउटा दुईवटा सेन्टेन्सहरू पढ्नुहोस्, प्याराग्राफको कन्टेक्स्ट बुझ्दै जानुहोस्। प्यासेज 1 गर्दै हुनुहुन्छ भने कन्टेक्स्ट बुझ्न त्यति धेरै जरुरी छैन, तर प्यासेज 3 प्यासेज 2 चाहिँ कन्टेक्स्ट नबुझिकन अगाडि बढ्न सकिँदैन। That's why it's very important for you guys to understand the context of the passage before attempting the questions है त। अब क्वेसन पनि सिनोनिम्स बेस्ड र कन्टेक्स्ट बेस्ड भनेर दुई प्रकारले दिएको हुन्छ हैन। ट्रु फल्स not given कुनै बेला 2020 अगाडि सिनोनिम बेस्ड भएरै आउँथ्यो, तर अहिले ट्रु फल्स not given पनि कता कता कन्टेक्चुअल क्वेसन भएर आइरहेको छ। पहिले पहिले अब यस नो not given त अलरेडी सधैँ कन्टेक्चुअल नै हो, ट्रु फल्स not गिभनलाई पनि तपाईँले थोरै कन्टेक्स्टसँग रिलेट गरेर गर्नुपर्ने हुन्छ। So if you do not understand any of the sentences, it's not because you do not know the vocabulary, it's because you have not understood the context of the passage, that is the problem है त। यति कुरा बुझिसकेपछि तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्। नेक्स्ट एपिसोडमा म यही प्यासेजको अर्को एउटा क्वेसन कन्टिन्यू गर्छु। हामी स्ट्यान्डर्ड मल्टिपल चोइस क्वेसन हेर्छौँ। Thank you so much.